सर्वोच्चले खोल्यो पब्जीमाथि प्रतिबन्ध लगाउने बाटो, के होला अब? सर्वोच्च अदालतले पब्जी अनलाइन गेममाथि प्रतिबन्ध लगाउने सरकारको विवादास्पद निर्णयलाई सदर गरेको छ। न्यायाधीश द्वय डाक्टर कुमार चुडाल र महेश शर्मा पौडेलको संयुक्त इजलासले 2075मा दायर भएको मुद्दामा दिएको फैसलाको पूर्वपाठ भर्खरै आएको हो। गत 2081 मङ्सिर 13मा भएको अदालतको फैसलाले बालबालिकाको बृहत्तर हितलाई व्याख्या गर्दै पब्जी प्रतिबन्ध गर्ने निर्णय बदर नगरे पनि अनलाइन गेमको सकारात्मक र नकारात्मक दुवै किसिमका प्रभाव समेतका विषयमा अध्ययन गर्नुपर्ने भनेको छ। यसका लागि विज्ञहरू सम्मिलित टोली बनाई अध्ययन गरी कानुन तर्जुमा गर्न आवश्यक रहे नरहेको र तर्जुमा गर्न आवश्यक भए के कस्तो कानुन बनाउन उपयुक्त हुन्छ भन्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन प्राप्त गरी सो सम्बन्धमा उपयुक्त कदम चाल्नु फैसलामा भनिएको छ। बालबालिकामा नकारात्मक असर पार्ने हुँदा यस्ता गेम तथा एपलाई नियमन गर्न आवश्यक कानुन बनाई लागू गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। तत्कालीन समयमा पब्जीमाथि लगाइएको प्रतिबन्धलाई सार्वजनिक चासोका साथ हेरिएको थियो। नेपाल प्रहरीले महानगरीय अपराध महाशाखाले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर उक्त प्रतिबन्ध सुरु गरेको थियो। निजी विद्यालयका संगठन क्याम्ब्रिज पब्लिक हाई स्कुल लगायतले विद्यार्थीहरूमा खेलको नकारात्मक प्रभावबारे चिन्ता व्यक्त गरेपछि यो कदम चालिएको थियो। मनोचिकित्सकहरूसँगको परामर्शको हवाला दिँदै पब्जीको मानसिक असर, यसको लत लाग्ने प्रकृति र युवाहरूमा हिंसात्मक प्रवृत्ति बढाउने दावी गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको भोलिपल्ट अर्थात् 2075 चैत्र 28 का दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले समेत पब्जी बन्द गर्ने मन्त्रीस्तरीय निर्णय गरेको थियो। सोही आधारमा नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरी इन्टरनेट तथा मोबाइल सेवा प्रदायक मार्फत सो प्रतिबन्ध लगाइएको थियो। तर अधिवक्ता प्रवीण सुवेदी, विकास थापा, अनुराग सुवेदी, सुभाष पाठक र विनय रिमाल सहितको एक समूहले प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्यो। प्रतिबन्धले मौलिक अधिकारको उल्लङ्घन गरेको तर्क उनीहरूले अघि सारेका थिए। इन्टरनेट वा अन्य माध्यमबाट खेल खेल्नु वा मनोरञ्जन गर्नु व्यक्तिको अभिव्यक्ति तथा वाक स्वतन्त्रताको प्रयोग भएको दावी गरिएको थियो। कुनै ठोस अनुसन्धान, तथ्यगत आधार वा स्पष्ट कानुन आधारबिना प्रतिबन्ध लगाइएको भन्दै सरकारको उक्त कदमलाई स्वेच्छाचारी भएको संज्ञा दिएको थियो। उनीहरूले पब्जी मुख्यतया 18 वर्षभन्दा माथिका युवाहरूका लागि भएकाले बालबालिकामाथि नकारात्मक असर पर्ने भन्ने दावी निराधार भएको दावी पनि गरेका थिए। सार्वजनिक हितमा अपूरणीय क्षति हुने दावीसहित दायर रिटलाई मध्यनजर गर्दै सर्वोच्च अदालतले प्रतिबन्धको निर्णय कार्यान्वयनमा रोक लगाउँदै 2076 वैशाख 6 मा अन्तरिम आदेश दिएको थियो। अदालतको फैसला आएसँगै उक्त आदेश स्वत निष्क्रिय भएको छ। आफ्नो अन्तिम निर्णयमा सर्वोच्च अदालतले रिट निवेदन खारेज गर्दै काठमाडौँ जिल्ला अदालतको आदेश र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको पब्जी प्रतिबन्ध लगाउने निर्णयलाई सदर गरेको हो। अदालतले यी कार्यहरू बाल अधिकार ऐन 2075मा निहित बालबालिकाको सर्वोत्तम हित अनुरूप भएको ठहर गरेको छ। अदालतको फैसलाले विद्यार्थीहरूमा शारीरिक र मानसिक स्वास्थ्यमा पब्जीले नकारात्मक असर पार्ने, लत र हिंसात्मक प्रवृत्ति निम्ताउने तर्कलाई स्वीकार गरेको छ, जसका लागि कलेजमा अध्ययनरत भर्खरका विद्यार्थीमा पब्जीको लतले पार्ने मनोवैज्ञानिक असर सम्बन्धी अध्ययनहरूलाई पनि आधार मानिएको छ। अदालतले पब्जीलाई कहिलेकाहीँ बौद्धिकता बढाउने खेलको रूपमा लिइने कुरालाई पनि स्वीकार गरेको छ। यो मान्यताले अनलाइन खेलहरूको दोहोरो प्रकृतिलाई उजागर गर्छ, जुन केवल हानिकारक मात्र नभई सम्भावित संज्ञानात्मक लाभका प्लेटफर्महरू पनि हुन सक्छन् भन्ने हो। निवेदन खारेज गर्दा अदालतले बाल अधिकार ऐन 2075 को दफा 7 91 100 अन्तर्गत राज्य संरक्षकको रूपमा रहने भूमिकालाई जोड दिएको छ। यसरी बाल संरक्षणलाई डिजिटल सामग्रीमा प्रतिबन्ध लगाउने वैध आधार मानिएको छ। अदालतले पब्जी जस्ता खेलहरूको सकारात्मक र नकारात्मक दुवै प्रभावबारे विस्तृत अध्ययन र अनुसन्धान गर्न विज्ञहरूको टोली गठन गर्न सरकारलाई निर्देशन दिएको छ, जसले भविष्यको नीति र कानुनी निर्णयको लागि ठोस आधार प्रदान गर्नेछ। फैसलामा विज्ञ अध्ययनको निष्कर्ष।
आधारमा नयाँ कानुनको मस्यौदा तयार पार्ने आवश्यकताको मूल्याङ्कन गर्न भनिएको छ। त्यस्तै सर्वोच्च अदालतले पब्जी जस्ता खेलहरूको दर्ता र सञ्चालनका शर्तहरू तोकेर नियमन गर्ने कानुन बनाउन पनि आदेश दिएको छ। यस्तै बालबालिकामा नकारात्मक असर पार्ने खेल र एप्लिकेसनहरूलाई नियमन गर्न आवश्यक कानुनहरू बनाउन र लागू गर्न पनि भनिएको छ, जसले पब्जी बाहेक सम्भावित हानिकारक डिजिटल सामग्रीको दायरालाई समेत समेट्छ। सर्वोच्च अदालतको यो फैसलाले नेपालमा अनलाइन गेमिङ र डिजिटल नीति निर्माणमा महत्त्वपूर्ण भूमिका पार्ने अपेक्षा गरिएको छ। अदालतको यो फैसलाको आधारमा सरकारले चाहेको खण्डमा तत्कालै पब्जीमाथि प्रतिबन्ध लगाउन सक्छ, तर पब्जीको क्रेज नै घटेको अहिलेको सन्दर्भमा सरकार त्यसतर्फ अघि नबढ्ने सम्भावना बढी छ।